दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नवीन श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक एनटिभीको कोहलपुरबाट प्रसारण भइरहेको छ र यो कार्यक्रममा हामी तपाईका चासो सरोकारका विषयहरूसँग सम्बद्ध व्यक्तिहरूसँग संवाद, बहस, कुराकानी, छलफल गर्ने गर्दछौँ। यति बेला प्रदेश सरकारहरू बजेट पेश गरिसकेको अवस्था छ र बजेटमाथिका छलफलका चरणहरू कतिपय प्रदेशमा सुरु भएका छन्, कतै कतै छलफलकै चरणमा रहेको अवस्था छ। यो बेलामा कुन प्रदेशले के कुरालाई बढी प्राथमिकता दियो भनेर सरसर्ती हेर्दा खास गरी कृषि, उत्पादन, बजारीकरण र रोजगारीका कुराहरूलाई चाहिँ अलिक बढी महत्त्व दिएर बजेटहरू आइरहेका छन्। आज हामी सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सामाजिक विकास मन्त्रालयले अहिलेसम्म गरिरहेको प्रगतिको समीक्षा गरौँ र आगामी वर्षको योजनाको विषयमा कुराकानी गर्नका लागि सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्काज्यूसँग आज हामी संवाद गर्दैछौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्त्रीजी, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
दोस्रो सङ्घीयताको अभ्यासमा गएपछि दोस्रो कार्यकाल भनौँ, दोस्रो कार्यकालको पनि लगभग आधा आधी समय पार भइसकेको छ। कस्तो रह्यो समग्रमा प्रदेशको यो अभ्यास चाहिँ यहाँको एउटा राजनैतिक दृष्टिकोणबाट हेर्ने हो भने कस्तो भएको छ अहिले, के देख्नुहुन्छ यहाँले?
सङ्घीयता यो अहिलेको संविधानको मूल एउटा के भन्दा चुरो जस्तो देख्छु म। किन भन्दाखेरि लोकतान्त्रिक हक अधिकारहरू अन्य कतिपय कुराहरू पहिलेको संविधानमा पनि थिए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै यसको विषयमा र अब सङ्घीयतामा हामी पहिलोपटक गएका हुनाले अघिल्लो कार्यकालमा केही सङ्घीयताका अभ्यासहरू भए, केही ऐन कानुनहरू संरचनाहरू निर्माण चरणमा बित्यो भने अहिले पनि थप अब चाहिँ त्यो सङ्घीयतालाई अझ राम्ररी कार्यान्वयन गर्नका लागि बलियो बनाउने गरी हामीले कानुनहरू निर्माण गर्ने, कतिपय कानुनहरूमा देखिएका कमी कमजोरीलाई सुधार गर्नका लागि संशोधनहरू अगाडि बढाउने।
बलियो बनाउने गरी
सङ्घीयता आइसकेपछि अहिले दोस्रो कार्यकालमै हामीले चाहिँ जस्तै निजामती सेवा ऐन प्रदेशको पास गरेर भर्खर कार्यान्वयनको चरणमा गएको छ। स्थानीय सेवा ऐन हामी कहाँ थिएन, त्यो हामीले चाहिँ भर्खरै पास गरेका छौँ। यस्ता कतिपय चाहिँ नि अति आवश्यक कानुनहरू पनि निर्माण नभइसकेका अवस्था थिए, तिनलाई पनि चाहिँ हामीले अहिले अगाडि बढाएका छौँ। र केही कानुनहरू जो कार्यान्वयनको चरणमा केही अप्ठ्याराहरू थिए, ती अप्ठ्याराहरूलाई फुकाउनका लागि पनि केही संशोधन पनि हामीले गरेका छौँ।
फुक्दै गएका छन्
र अहिले सङ्घीयतालाई कसरी चाहिँ सबलीकरण गर्न सकिन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ। प्रदेश छ है, हाम्रो प्रदेश सरकार पनि छ। प्रदेश चाहिँ नजिकको सरकार स्थानीय सरकार भन्छ, त्यसपछिको नजिक प्रदेश सरकार हो।
प्रदेश सरकार।
त्यस प्रदेश सरकार छ है भन्ने आभास दिलाउनुपर्छ भन्ने
यसरी आवाज भएछ क्या हो जनताहरूलाई? अहिले चाहिँ के भन्न थाल्यो भने प्रदेश सरकार बोझ भयो भन्न थाले,
एक केही मान्छेहरूको त्यो दृष्टिकोण हो। तर अब चाहिँ तपाईँको समग्रमा प्रदेश सरकार बोझ भएको भए प्रदेश सरकार चाहिँ नि बजेट निर्माणका क्रममा, बजेट कार्यान्वयनका चरणमा त्यो प्रदेशबाट अपेक्षाहरू यति धेरै हुन्छन्, नागरिकको अपेक्षा यति धेरै हुन्छ।
नागरिकको अपेक्षा चाहिँ।
तपाईँको मैले सिंहदरबार वरिपरि पनि हामी पनि हिजो घुम्दै गरेका हौँ, तर त्योभन्दा धेरै ठुलो भिड चाहिँ नि यहाँ चाहिँ प्रदेशसँग बजेटहरू, विकास निर्माणका आयोजनाहरू होइन माग्ने चाहिँ जनसङ्ख्या धेरै ठुलो मात्रामा यहाँ देखिन्छ। हाम्रै मन्त्रालयमा मागको आधारमै जाने हो भने हाम्रो बजेटको स्रोतभन्दा करिब करिब 50 गुणा बढ्ता चाहिँ यहाँ माग आएको देखिन्छ। प्रदेश चाहिँ केही पनि होइन, प्रदेशले केही पनि गर्दैन, प्रदेश आवश्यकै छैन भन्ने भएको भए यति ठुलो चाहिँ जनताको चाहिँ नि अपेक्षा किन हुन्थ्यो?
तर यो आलोचनात्मक कुराहरू बढी चर्चा पाउने अथवा बजारमा आउने अनि गरिरहेका कामहरू छायामा पर्ने र त्यसले चाहिँ जस खान नपाइने खालको स्थिति बनेछ क्या अहिले।
होइन, जनताको अपेक्षा धेरै छ, हाम्रा चाहिँ आकाङ्क्षाहरू छन्, हामीसँग साधन स्रोत सीमित छ। एउटा मैले देखेको कुरो के भने हामी तीन तहको सरकारमा गयौँ, सङ्घीयतामा गयौँ, स्थानीय सरकारले पनि प्रदेशले पनि आफ्नो आन्तरिक स्रोत बढाउन नसकेको अवस्था छ। हामी अहिले पनि सङ्घीय सशर्त सामान्यकरण, राजस्व बाँडफाँड लगायतका विभिन्न स्रोतहरूमा निर्भर रहनुपर्ने छ।
स्रोतहरूमा निर्भर रहनुपर्ने स्थिति छ।
हाम्रो आफ्नो स्रोत छैन। आफ्नो स्रोत हामीले बढाउन नसकेका कारणले हामीले जति सम्बोधन गर्नुपर्ने हो त्यति सम्बोधन गर्न सकेका छैनौँ। हाम्रो बजेटको आकार एकदमै सानो हुने, हाम्रा आकाङ्क्षाहरू धेरै हुने। फेरि सिंहदरबार पुग्नुभन्दा सुदूरपश्चिमकै जनतालाई जसै धनगढी आउनु त नजिक छ नि त, यहाँ आएर चाहिँ कुरा राख्न पनि सजिलो छ। अब त्यसरी धेरैले आफ्ना विषयवस्तुहरू, आफ्ना मागहरू राख्नुहुन्छ। जब बजेट आउँछ, बजेट आइसकेपछि त्यसमध्येको तपाईँको चाहिँ नि त्यो चाङबाट तपाईँले 25% सम्बोधन हुन्छ।
केही प्रतिशत मात्रै सम्बोधन हुन्छ,
अनि त्यो सम्बोधन नभएकाहरूले मैले यसो सामाजिक सञ्जाल पनि हेरेँ, भएकाहरूले धन्यवाद कम दिन्छन्, नभएकाहरूले आएको बजेट त सबै चाहिँ यो चाहिँ कमिसनमा आयो, आफ्नालाई बाँड्यो भन्नेहरू छन्, कोही चाहिँ आफ्नो क्षेत्रमा मात्र लग्यो भन्ने छन्, कोही चाहिँ नि अब यो आफूले नपाएपछि यो सबै बजेट चाहिँ कुनै चाहिँ बिचौलियाको भरमा आयो भन्ने छन्।
आफ्नालाई बाँड्यो,
त्यसैले चाहिँ यस्तो हल्ला ज्यादा चल्ने गर्छ।
त्यसलाई खास गम्भीर रूपमा नलिदिनु पर्यो नागरिकहरूले।
होइन, गम्भीर रूपमा भनेको तथ्यका आधारमा जानुपर्छ भन्ने हो।
अब मन्त्रालयगत कुरा गरौँ थोरै। सामाजिक विकास मन्त्रालय प्रदेशमा स्थापना भएपछि यसले प्रवाह गरेका सेवाका कारणले गर्दा नागरिकलाई के राहत भयो?
प्रदेश सरकार आइसकेपछि प्रदेशले अहिले हामीले भौतिक पूर्वाधारकै क्षेत्रमा सुदूरपश्चिममै थुप्रै कामहरू गरेका छौँ। पालिका जोड्ने सडकहरू पूर्वाधारको क्षेत्रमा यो वर्ष मात्रै 600 किलोमिटर सडक चाहिँ हामीले चाहिँ स्तरोन्नति गरेका छौँ। तपाईँको चाहिँ के अरे 200 किलोमिटर, अब टोटल 600 किलोमिटर सडक अहिले चाहिँ प्रदेशले चाहिँ बनाएको अवस्था छ। त्यस्तै गरेर तपाईँको चाहिँ नि शिक्षाको क्षेत्रमा हामीले शिक्षाको गुणस्तर वृद्धिका लागि, शिक्षाको भौतिक संरचनाका लागि हामीले चाहिँ सहयोग गरेका छौँ। स्वास्थ्यमा हामीले सुधार गर्नका लागि हामीले कामहरू गरेका छौँ। कृषिमा पनि प्रदेश सरकारले कृषिलाई प्राथमिकताका साथ राखेको छ। हाम्रो प्रादेशिक गुरु योजना पनि कृषि प्राथमिकतामा पर्छ। कृषिका लागि पनि अहिले यसै वर्ष चाहिँ एक पालिका दुईटा उत्पादनका रूपका किसिमले अगाडि बढाएको छ। त्योभन्दा अगाडि पनि कृषि क्षेत्रलाई प्रायोरिटी राखेर कार्यक्रमहरू अगाडि बढाएका छन्।
सरकारको समग्रतामा तपाईँले त्यसरी दिनुभयो। मैले मन्त्रालयमा अझ जान खोजेको यो प्रसङ्ग निस्किराखे हुँदाखेरि भनि नै हालौँ, अन्तर्पालिका जोड्ने कुरा छ, तर तपाईँहरूको त यो एकदमै महत्त्वपूर्ण परियोजनाका रूपमा रहेको यो सुदूरपश्चिमको अछाम जोड्ने चिसापानीवाला सडक चाहिँ तपाईँको निर्वाचन क्षेत्र जाने बाटो थियो, पैदल हिँड्दाखेरि मान्छेहरू हिँड्ने बाटो थियो, पुरानो बाटो, एकदमै पुरानो। अहिले फेरि मुख्यमन्त्रीज्यूकै निर्वाचन क्षेत्रभित्रको भूगोल पनि पर्दो रहेछ त्यो चाहिँ प्राथमिकमा परेन भनेर बेला बेलामा तपाईँहरूको एकदमै धेरै आलोचना भइराखेको हुन्छ सरकारको।
होइन, चिसापानी जङ्गलघाट बडीमालिका सडक हाम्रो सम्पूरक योजना हो। त्यसमा चाहिँ प्रत्येक वर्ष बजेट गइराखेको छ। अहिले बाँसकाँडा कमल बजार त्यही खण्डमै बाँसकाँडा कमल बजार गरिटाँड त करिब करिब कालोपत्रे भइसकेको अवस्था छ। जङ्गलघाटदेखि चाहिँ यता गरिटाँडसम्म राम्रोसँग गाडी गुड्ने स्थिति छ। चिसापानीबाट अगाडि बढ्दै गर्दाखेरि कैलालीको खण्डमा केही वनको समस्या थियो, अहिले भर्खरै के अरे छपान भएको छ रुखको, वनसँग जोडिएका समस्याहरू थिए। माथितिर तपाईँको अब पुलको कुरा, जङ्गलघाटमा पुल बन्ने कुरा छ, त्यो सङ्घीय सरकारले पुल बनाउनका लागि अगाडि बढाइराखेको छ, त्यहाँ काम भएको छ।
मैले यो प्रश्न प्रतिनिधिमूलक सोध्या हो तपाईँलाई खास, किनभने मान्छेहरूलाई यो क्षेत्राधिकारको विषय थाहा छैन, उनीहरूलाई बाटो चाहिएको छ, पुल चाहिएको छ, तर यो कुन निकायले बनाउँछ भन्नेसँग खास आम नागरिकले सरोकार राख्दा रहन्छन् र तपाईँहरूलाई नजिकको सरकार भएका कारणले गर्दा बढी आलोचना गर्ने गरेको देखियो बाहिर। त्यस कारणले मैले यो प्रतिनिधिमूलक घटना हजुरलाई सुनाएँ।
त्यसमा जङ्गलघाट त तुर्मा यो के अरे यो सडक जो छ नि तपाईँले भने, त्यसमा चाहिँ काम चाहिँ नभएको होइन, काम राम्रो भएको छ। के के ठाउँमा केही भागहरू जो ठेकेदारहरूले अलिकति समयमा काम नदिएर एउटा दुईवटा भागमा अलिकति जुन गतिमा काम अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकेका छैन। तैपनि अहिले हामी यो पुल नभएका कारणले तपाईँको त्यो बाटोमा चार पाङ्ग्रे गाडीहरू कुदिया छैन। अहिले पनि अछामबाट मङ्गलसेनबाट आउने मान्छेहरू त्यो बाटो आउँछन्, 4-5 घन्टामा चिसापानी पुग्छन्, मोटरसाइकल कुदाएर त्यो झोलुङ्गे पुलबाट क्रस गर्छन्, त्यो बाटो मजासँग हिँडिराखेका छन् होइन। पहिलेको भन्दा सुधार छ।
ओके, अब सामाजिक विकास मन्त्रालयको समीक्षा गरौँ। अहिलेसम्म यो अवधिसम्म करिब 8 वर्ष चान्चुन समय बिताइरहेको छ सामाजिक विकास मन्त्रालयले। यसको गति र प्रगतिप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सामाजिक विकास मन्त्रालयले अब चाहिँ सङ्घीयता आइसकेपछि यो चाहिँ के भन्दाखेरि हाम्रो कार्यक्षेत्र सामाजिक स्वास्थ्य, शिक्षा, महिला बालबालिका, युवा खेलकुद लगायतका कार्यक्षेत्रहरू छन्। ती सबै कार्यक्षेत्रमा हामीले निरन्तर काम गर्दै आएका छौँ। हाम्रो जुन स्रोत छ त्यो स्रोतका आधारमा हामीले चाहिँ नि अहिले चाहिँ नजिकबाट जस्तै सामाजिक विकास मन्त्रालय खेलकुदकै क्षेत्रमा भने मल्टी बहुउद्देशीय कबड हलहरू निर्माण गरेको छ। स्पोर्ट टिकापुरमा स्पोर्ट एकाडेमी, अमरगढीमा बहुउद्देशीय कबड हल, यता चाहिँ महेन्द्रनगरमा यी खेलकुदको क्षेत्रमा पनि अनि खेलकुदका युवा खेलकुद प्रदेश खेलकुद परिषद छ, त्यो मार्फत खेलकुदका गतिविधिहरू अगाडि बढाएको छौँ। सुदूरपश्चिमले खेलकुद क्षेत्रमा राम्रो प्रगति गरेको छ। युवाको क्षेत्रमा अहिले दुर्व्यसनको समस्या आएको छ, युवा परिषद मार्फत थुप्रै कार्यक्रम युवाका चाहिँ अनुसन्धानात्मक अन्वेषणात्मक कार्यक्रममा हामीले गरेका छौँ। यतातिर महिला बालबालिकाको क्षेत्रमा पनि कामहरू भइरहेछ। अब बजेट अलि थोरै छ, धेरै ठुलो मात्रामा व्यापक रूपमा गर्न नसके पनि महिला बालबालिकाको अवस्था सुधारका लागि काम भएको छ।
सिम्बोलिक कामहरू भएको छन् भन्नुभयो,
अपाङ्गता क्षेत्रमा हामीले सपोर्ट गरेका छौँ, अपाङ्गताको क्षेत्रमा होइन। अब यहाँ शिक्षा र स्वास्थ्यमा जाने हो भने शिक्षाको क्षेत्रमा धेरै ठुलो मात्रामा भौतिक पूर्वाधार क्षेत्रमा अहिले पनि 1-1.5 अरबभन्दा बढ्ता खर्च, हाम्रो 1.5 अरबभन्दा बढ्ता खर्च चाहिँ भौतिक पूर्वाधार शिक्षा विद्यालयका भवन, घेरा पर्खाल, आइसिटी लगायतको सहयोग गरिराखेका छौँ। शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि हाम्रा तालिम केन्द्र मार्फत हामीले विभिन्न विषयगत शिक्षकहरूलाई तालिम दिएका छौँ। अङ्ग्रेजी, गणित, विज्ञानका शिक्षकहरूलाई विशेष फोकस गरेर हामी तालिम सञ्चालनहरू गरिराखेका छौँ। त्यस्तै तपाईँको स्वास्थ्यको अवस्थाको कुरा गर्ने हो भने हाम्रा मातहतका 9वटा अस्पतालहरूमा हामीले बिस्तारै चाहिँ त्यहाँको औजार उपकरण सहित होइन विशेषज्ञ सेवाहरू दिइराखेका छौँ। त्यसमा चाहिँ पहिलेको भन्दा सुधार भएको छ। पहाडका हस्पिटलहरूमा म घुमेर आएँ, पहाडका हस्पिटलमा पनि विशेषज्ञ डाक्टरहरू अस्ति बझाङ गएको थिएँ, कमसेकम 4जना विशेषज्ञ, एउटा सर्जन, एउटा गाइनको डाक्टर, एउटा चाहिँ तपाईँको बालरोगको डाक्टर, 4-4जना डाक्टर त्यहाँ विशेषज्ञ। त्यो पहाडमा विशेषज्ञ डाक्टर भेटाउनु गाह्रो हुन्थ्यो। बाजुरामा गएँ, त्यहाँ पनि विशेषज्ञ डाक्टर भेटिनु भयो।
रूपान्तरण भइरहेको छ,
केही न केही अहिले अछाममै म आइसकेपछि मगरसिंह हस्पिटलमा तपाईँको चाहिँ विशेषज्ञ डाक्टर लाई पठाउने काम भयो होइन। अरू क्षेत्रमा सुधार भएको छ। सेती प्रादेशिक हस्पिटल हिजोको अवस्थामा तपाईँलाई सम्झना मलाई चाहिँ थाहा छ, म एकचोटि नेपालगञ्ज बस्थेँ, मेरो मिसेज त्यहाँ जब गर्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ नि यहाँबाट चाहिँ कति बिरामी चाहिँ नेपालगञ्ज भेरी हस्पिटलमा, नेपालगञ्ज नर्सिङ होममा, कोहलपुरमा जान्थे।
रेफर गर्नुपर्ने।
अहिले धनगढी तपाईँको मेडिकल हब जस्तो भएको छ। प्राइभेट हस्पिटल मात्रै होइन, सेती प्रादेशिक हस्पिटलमा पनि धेरै सेवा विस्तार भएको छ। तपाईँको चाहिँ ठुल्ठुलो अपरेसनहरू चाहिँ यहाँ भइराखेको छ होइन।
अब यो शिक्षाको सुधार सबैभन्दा प्रमुख मानियो, खास गरी विकसित देशहरूमा जसले बढी शिक्षामा लगानी गरेको छ ती देशहरूमा प्रगति पनि धेरै भएको विभिन्न विद्वानहरूले लेखेका आर्टिकलहरूमा देख्न सकिन्छ। शिक्षामा तपाईँले आमूल परिवर्तन गर्ने प्रयत्न भइरहेको छ, भौतिक संरचनाहरू निर्माण गरिरहेका छौँ त भन्नुभयो, तर विद्यार्थीहरू पलायन हुने र ड्रप आउट हुने समस्या चाहिँ अलिक बढी पहाडी क्षेत्रमा देखिन थाल्यो हो।
अब हामी कहाँको अहिले धेरै ठुलो समस्या भनेको माइग्रेसनको समस्या हो। पहाडतिरबाट बस्तीहरू खाली हुने क्रम निरन्तर छ र पहाडका विद्यालयहरूमा अहिले अधिकांश विद्यालयमा विद्यार्थी सङ्ख्या छैन, न्यून छ, एकदमै न्यून छ। कतिपय विद्यालय, कतिपय पालिकाहरूले मर्ज पनि गरिसके। हामीले पनि मर्जलाई प्रोत्साहित गर्नका लागि यो चालु वर्षमै बजेट राखेका थियौँ, अहिलेसम्म कोही आउनु भएको छैन। मर्ज भएको विद्यालयलाई जहाँ चाहिँ प्रोत्साहन दिने भनेर पैसा राखेका थियौँ। अहिले हामीले त्यसैले चाहिँ नि पहाडका सबै विद्यालयमा मागहरू आउँछन्, विद्यालय भवन चाहियो, घेरा पर्खाल चाहियो, खेल मैदान चाहियो भनेर आउँछन्। अब सबै विद्यालयमा हामीले चाहिँ नि भौतिक संरचना गर्न सकिँदैन। अब पहाडमा चाहिँ जनसङ्ख्या पनि घट्दो छ।
कम हुने
अब तराईमा पनि चाहिँ सबै विद्यालयमा हामी जान सक्दैनौँ। अब हाम्रो प्रदेशको कार्यक्षेत्र विश्वविद्यालय पनि हो। हाम्रो संविधानले प्रादेशिक विश्वविद्यालय, उच्च शिक्षा र पुस्तकालय, सङ्ग्रहालय भनेर चाहिँ तोकिएको छ अनुसूचीमा। त्यसै कारणले अरू क्षेत्र पनि हामीले अलिक उच्च शिक्षामा पनि प्रवेश गर्नुपर्छ भनेर हामीले यसपालि नमुना विद्यालय छनौट गऱ्यौँ। चालु वर्षमा 32वटा निर्वाचन क्षेत्रमा 32वटा नमुना विद्यालय छनौट गऱ्यौँ। त्यसका लागि चाहिँ नि हामीले शिक्षकहरूलाई तालिमदेखि लिएर अन्य कुराहरूको पनि व्यवस्थापन गर्ने, सँगसँगै भौतिक संरचना पनि, खालि भौतिक संरचना मात्रै बनाउने होइन, हामीले चाहिँ अहिले बजेट एलोकेट गर्दाखेरि पनि यतातिर पुँजीगततिर पनि अनि चालुतिर पनि बजेट राखेका छौँ, किनभने त्यसलाई चाहिँ भौतिक संरचनाले मात्रै हुँदैन, त्यहाँको टिचरहरू पनि ट्रेन्ड क्यापेबल हुनु पर्यो, ट्रेन्ड टिचर हुनु पर्यो, होइन।
क्यापेबल हुनु पर्यो।
त्यो किसिमले चाहिँ नि हामीले अहिले नमुना विद्यालय सुरु गरेका छौँ। आगामी वर्षको बजेटमा हामीले नमुना क्याम्पस, एउटा जिल्लामा एउटा नमुना क्याम्पसको अभियान चाहिँ एउटा सिलेक्सन गरेर त्यसलाई
त्यो त अभियान त कस्तो राम्रो सुनिने, तर एकपटक योभन्दा अगाडि प्रदेश गौरवका सडक भनेर पनि तपाईँहरूले सुरु गर्नुभएको थियो, त्यसको प्रगति हेर्ने हो भने त यो अभियान सुरु नगरे हुन्थ्यो होला भन्ने खालको त देखिन्छ नि त रिजल्ट त।
प्रदेश गौरवका सडक भनेर त्यस्तो पटक्कै केही कामै नभएको भन्ने होइन। अब मेरो जिल्लाको हकमा भन्नुहुन्छ भने प्रदेशले बनाएको सडकहरू मेरो जिल्लामा है, अघि तपाईँहरूले भन्नुभयो चिसापानी बडीमालिका सडकको कुरा, चिसापानीबाट जङ्गलघाटसम्म केही चाहिँ कामहरू अलिकति ढिलाइ भए पनि जङ्गलघाटदेखि लिएर
सुर्खेत खण्डमा चाहिँ काम भएको देखियो, यतापट्टि अछाममा अलिअलि अनि कैलालीमा अलिअलि काम भयो।
अछामभित्र राम्रै काम भएको छ। जयगढ रामरोशन सडक प्रदेशले बनाएको हो, साफे मेल्लेक सडक प्रदेशले बनाएको छ, साफे बुढाकोट सडक बनाइरहेको छ, चौखुटे चौरपाटी सडक बनाएको छ। यी सबै सडकहरू अहिले प्रदेशले त्यहाँ चाहिने तपाईँको पालिका जोड्ने सडकहरू अहिले बनाएको छ, होइन। कतिपय ठाउँमा चाहिँ तपाईँको कालोपत्रेको काम सुरु हुँदैछ, कतिपय ठाउँमा कालोपत्रे भइराखेकै छ अहिले निरन्तर। त्यसले प्रदेश गौरवको सडक योजनामा पनि कतिपय ठाउँमा अब तपाईँको ठेकादारहरूले ढिलासुस्ती गरिदिएका कारणले केही चाहिँ समस्याहरू पनि देखिए, केही प्राविधिक दृष्टिकोणले समस्याहरू देखिए। प्रदेशको तपाईँलाई अर्को उदाहरण दिन्छु म, मार्तडी चाहिँ कोल्टी सडक प्रदेशले बनाएको सडक हो। म अस्ति गएर आएँ 2.5 घन्टामा कोल्टीबाट चाहिँ मार्तडी पुगेँ। पहिला सुन्थेँ कोल्टी जानलाई कति दिन लाग्छ के लाग्छ भन्थे, होइन। भनेपछि प्रदेशले गर्दै नगरे त्यो सडक आयोजनामा खर्च कामै नभएको भन्ने होइन। अब त्यसैले यो शिक्षामा पनि हामीले चाहिँ नि अहिले चाहिँ नि एउटा अब हाम्रो आवश्यकता भनेको के हो भने बजारमा खप्ने जनशक्ति उत्पादन गर्नुपर्छ, होइन।
प्राविधिक जनशक्तिको उत्पादनमा अलिक बढी केन्द्रित हुनु पर्यो।
बजारमा खप्ने होइन, बजारमा खप्ने जनशक्ति चाहियो। अहिलेको जमाना भनेको टपरहरू बिचको कम्पिटिसन हो, होइन। अहिले चाहिँ how to pass चाहिँ यसो सर्टिफिकेट लिएर चाहिँ कोही मान्छे पनि बजारमा खप्न सक्दैन। त्यसले अहिले बजारको आवश्यकता के हो, बजारमा कस्तो खालको जनशक्ति आवश्यकता छ, त्यो अनुरूपको जनशक्ति हामीले उत्पादन गर्न सक्यौँ भने मात्र हाम्रा युवा भाइ बहिनीहरूले आफ्नो चाहिँ भविष्य सुनिश्चित गर्न सक्छन्। त्यसो भए हुनाले अब चाहिँ शिक्षामा केही न केही नमुनायोग्य कामहरू गर्नुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ।
अब यो स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यमा हुन त त्यसलाई दुवै तर्फबाट गिलासमा आधा पानी छ भनेपछि मान्छेले कोहीले आधा खाली छ भन्ला, कसैले आधा पानी छ भन्ला। आधा पानी भएको ठाउँमा यसलाई कसरी अर्थ्याउने? जस्तो गर्भवती महिलाको उद्धारका लागि हेलिकप्टरबाट पहाडी जिल्लाहरूमा उहाँहरूको उपचारका लागि तुरुन्त ल्याउने खालको, रेस्क्यु गर्ने खालको प्रावधान अहिले रहेछ। त्यो अर्थमा सरकारको उपस्थिति त्यहाँ भयो, उहाँले समयमा उपचार पाउनुभयो भनेर खुसी हुने कि त्यही ठाउँमा उहाँको उपचार हुने खालको परिपाटी हामीले अझै विकास गर्न सकेनौँ भन्ने विषयमा चाहिँ क्वेसन उठाउने भन्ने दुईवटा कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
मुख्य कुरा त त्यही ठाउँमा हेलिकप्टरबाट ल्याएर उपचार गर्ने भन्दा पनि त्यही ठाउँमा कसरी उपचार गर्न सकिन्छ भन्ने कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने हो। अहिले हामीले चाहिँ नि जहाँ चाहिँ हाम्रा जिल्ला हस्पिटलहरू छन् तिनीहरूलाई चाहिँ नि त्यसको सेवा विस्तार गरेर त्यसलाई चाहिँ अझ चाहिँ नि तपाईँको विशेषज्ञ सेवा दिलाएर त्यही ठाउँमा उपचार गर्ने खालको वातावरण हामी निर्माण गरिराखेका छौँ। र कतिपय ठाउँमा अस्ति बझाङमा एउटा घटना घटेको थियो, सुत्केरीलाई त्यो उसमा बोक्दै गर्दा चाहिँ बाटोमा चाहिँ समयमा अस्पताल नपुग्ने सकेका कारणले मृत्यु भएको घटना हो। हामीले चाहिँ अहिले त्यस्तो ठाउँहरू एम्बुलेन्स सेवा, सुत्केरी एम्बुलेन्स सेवा पनि हामीले चाहिँ थप चाहिँ अहिले नयाँ यो वर्षमा हामी गर्दैछौँ। त्यसो भए हुनाले अस्पतालको सेवा विस्तार गरेर त्यसै ठाउँमा उपचार गराउन सक्यो भने सबभन्दा बेटर हुन्छ।
ती प्रयत्न भइरहेका छन्। तीमा स्वास्थ्यमा अलि नवीनतम कामहरू चाहिँ के भइरहेका छन् हजुरजी?
त्यो प्रयत्नहरू भएको छ। स्वास्थ्यमा नवीनतम काम हामीले चाहिँ अहिले प्रत्येक जिल्ला हस्पिटलहरूलाई अब यसपालि जस्तै अब एउटा उदाहरण तपाईँलाई दिन्छु, आगामी वर्षमा हामीले हेमोडायलिसिस सेवा चाहिँ डोटीमा विस्तार गर्ने। अहिले हेमोडायलिसिस हामीले निःशुल्क चाहिँ यहाँ मात्र सेतीमा दिइरहेको छौँ, हाम्रा महाकालीमा टिकापुरमा दिइरहेको छौँ, अब पहाडी जिल्लामा पनि दिनुपर्छ भनेर यसपालि डोटीमा हामीले चाहिँ त्यो कार्यक्रम विस्तार गर्ने भनेर राखेका छौँ। त्यस्तै तपाईँको चाहिँ नि अब पहाडी जिल्लाहरूलाई प्रायोरिटी दिएर एमडिजिपी डाक्टर चाहिँ उत्पादनका लागि हामीले केही बजेट अहिले व्यवस्था गरेका छौँ। जो एमडिजिबी भयो भने कमन रूपले सानातिना अपरेसनहरू सबै खाले चाहिँ हेर्न सक्छ त्यसले भनेर त्यसलाई चाहिँ नि उत्पादन गर्ने र हाम्रो दुर्गम जिल्ला सेवा पुर्याउने किसिमले अहिले भएको सेवाहरूमा जस्तै ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम हामीले चाहिँ व्यापक रूपमा अगाडि योभन्दा अगाडि पनि केही स्थानीय धेरै जसो स्थानीय तहमा हामीले पठाइसकेका छौँ। अहिले पनि स्थानीय तहमा हामी पठाउँदैछौँ। ग्रामीण अल्ट्रासाउन्ड भनेको सानो एउटा पकेटमा बोक्ने सामान्य एउटा चाहिँ स्टाफ नर्स लगायत स्वास्थ्य कर्मीले उसले तालिम लिएर त्यो चाहिँ तपाईँको
परीक्षण गर्न जाने
परीक्षण गर्न जान सक्छ होइन। त्यो बोकेर लग्ने एउटा बोकेर सानो सानो उपकरण हो।
सानो उपकरण भयो।
त्यसले चाहिँ नि उसको सुत्केरीको अवस्था कस्तो छ, के छ, बच्चाको अवस्था के छ, त्यो जटिलता छ कि छैन भन्ने कुराहरू पनि त्यसले चाहिँ ग्रोथ कसरी भइरहेछ त्यसले चाहिँ त्यो मोनिटरिङ गर्न सक्छ होइन। त्यसले त्यस्ता सेवा चाहिँ औजार उपकरणलाई पनि हामीले चाहिँ प्रायोरिटीमा राखेका छौँ।
अनि मन्त्रीज्यू, अहिले यो कुपोषणको समस्या सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा अलिक देखियो भन्ने आयो। मुक्तिकोट खास गरी समाचारै बन्यो, राम्रो धेरै इन्टरनेसनल मिडियाहरूले पनि मुक्तिकोटलाई कोट गरेर कुपोषण अझै यो अवस्थामा छ भनेर चित्रण गरे। त्यस्ता समाचारहरू तपाईँले आफूले हेर्ने अथवा कसैले तपाईँहरूलाई देखाइदिने र यस्तो पनि रहेछ मन्त्रीज्यू भनेर भन्छन्?
त्यो समाचार स्मार्ट सर्वेले बाजुरा मुक्तिकोट भने बाजुराको स्मार्ट सर्वेले विशेष गरी स्वामीकर्ती गाउँपालिका हिमाली लगायतको त्यो ठाउँमा कुपोषण ज्यादा देखिएको, समग्रमा बाजुरामा पनि ज्यादा देखिएको भन्ने कुरा आएको हो। कुपोषणको अवस्था छ, त्यो अवस्थालाई चाहिँ निवारण गर्नु सुधारका कार्यक्रमहरू हामीसँग छन्।
पोषण सुधारका कार्यक्रमहरू केही छन् कि भनेर
अहिले यो चालु वर्षमा पनि हामीले मुख्यमन्त्री रैथाने बालीमा आधारित स्वास्थ्य के अरे पोषण कार्यक्रम भनेर चाहिँ बजेट एलोकेट गरेका थियौँ। त्यसको लागि अब यो आपूर्ति हाम्रो चाहिँ जनस्वास्थ्य आपूर्ति केन्द्र भन्ने छ, त्यसले चाहिँ खरिद प्रक्रिया अगाडि बढाएको छ होला। त्यस्तै सङ्घीय सरकारको विषय अनुदानमा पोषण कार्यक्रम हाम्रो निरन्तर चलिरहेको छ। यो आगामी वर्षका लागि पनि बजेट छ। त्यसमार्फत हामी सुत्केरी बालबालिकाहरूलाई चाहिँ पोषण
त्यो भूगोल खास मन्त्रीज्यू, अब तपाईँ त त्यहाँ निर्वाचन क्षेत्र फरक भए पनि प्रदेशकै यो मन्त्रालयको नेतृत्व गरे हुँदा तपाईँले त्यहाँ भिजिट त गर्नुभयो होला अवश्य पनि। त्यस्ता क्षेत्रहरू खास हामीले प्रयत्न गरिरहने, सरकारले बजेट दिइरहने, कार्यक्रम दिइरहने, तर त्यो समस्या चाहिँ त्यहाँनिर समाधान हुन नसक्नुको पछाडि अलिकता सशक्तिकरणको पाटोमा पनि काम गर्नुपर्ने हो जस्तो लाग्छ। त्यहाँ फिल्ड भिजिट गर्दा
एकदमै तपाईँले भनेको कुरा एकदम सही हो। सशक्तिकरणको पाटोमा हामीले काम गर्न जरुरी छ। मैले त बाजुरामा पनि अस्ति बोलेर आएँ, यहाँ अरू गोष्ठी सेमिनारमा पनि बोल्छु। तपाईँहरू बाजुरामा भएका दाजुभाइहरूले फलाएको 2-4 किलो सिमी ल्याएर हामी बजारमा बेच्छौँ, बजारबाट चाउमिन र चाउचाउ लगेर जान्छौँ। अब यो चाहिँ भएन है। घरमा फलाएको कोदो अहिले यो एकजना मेयर साहब आउनुभयो होइन, उहाँले के भन्नुभयो भने मलाई, मैले त कोदो कलेक्सनको लागि चाहिँ गरिरहेको छु।
आफूले पनि खानु पऱ्यो नि त त्यो त।
के गर्ने कोदो कलेक्सन भने कोदो कलेक्सन गरेर बाहिर पठाउने, पहिला आफू खाएर मात्रै चाहिँ बाहिर पठाउनुहोस् है भने मैले। किनभने कोदोमा सबभन्दा चामल र तपाईँको चाहिँ नि यो के अरे गहुँभन्दा बढी चाहिँ नि पौष्टिक तत्त्व कोदोमा छ, आइरन धेरै छ। अब महिलाहरूको लागि आइरनको पनि त्यत्तिकै आवश्यकता हुन्छ। त्यसो भए हुनाले कोदो चाहिँ नि त
उत्पादन गरेर निर्यात गर्नमा चाहिँ अलिक बढी प्रोत्साहित भएको देखिने, आफूले चाहिँ प्रयोग नगर्ने समस्या त्यहाँ देखियो।
हो आफूले प्रयोग नगर्ने समस्या मैले चाहिँ त्यहाँ मात्र होइन धेरै ठाउँमा देखाएको छु। तपाईँलाई म एउटा अर्को उदाहरण दिन्छु। हामीले बैद्यनाथ धाममा, म त्यसको आर्थिक समितिको संयोजक थिएँ, बैद्यनाथ धाममा ठुलो कोठियम लगायौँ। कोठियम लाउँदाखेरि त्यहाँ चाहिँ हाम्रो चाहिँ गुरुजी जो कोठियमको प्रमुख वाचक थियो, उहाँले एउटा लिस्ट दिनुभएको थियो, 55 क्विन्टल चाहिँ हामीलाई जौ चाहिने भयो। जौ कहाँ खोज्ने त भन्दाखेरि जौ हामीले कतै भेटाउन सकेनौँ। भेटाउन नसकेपछि खोज्दै खोज्दै गर्दाखेरि इन्डियाबाट अरू ठाउँ पनि पाइँदैन भन्ने, अनि कहाँ भेटाउँदै सुर्खेतमा कन्ट्याक्ट भयो। सुर्खेतमा कहाँ? सुर्खेतमा एउटा जौ कलेक्सन सेन्टर रहेछ। पहाडी चाहिँ कर्णाली जिल्लाका पहाडी जिल्लाबाट आउने जौ 55 क्विन्टल जौ त्यहाँ हामीले पायौँ। अब त्यो जौ लिएर चाहिँ काठमाडौँमा सातु बनाउनका लागि चाहिँ काठमाडौँका चाहिँ दाजुभाइहरूले अहिले बुझ्नुभयो जौको सातु पौष्टिक छ, राम्रो छ, हेल्थका लागि सबै कुरा छ। अब हामी भएभरको चाहिँ जौ लिएर चाहिँ त्यहाँ पठाउन थाल्यौँ। त्यो जौ त अझ ज्यादा पौष्टिक रहेछ, राम्रो रहेछ भन्ने कुरो त हामीले बुझ्न सकेका छैनौँ। अब हाम्रो पहाडी जिल्लाको पनि समस्या अहिले मैले देखेको, मैले चाहिँ यो स्वास्थ्यको साथीहरूलाई पनि बसेर कुरा कुरा गर्छु। अब यो क्युरेटिभ पाटो मात्र होइन, हामीले चेतनामूलक कार्यक्रमहरू, स्वास्थ्यको प्रवर्धनात्मक कार्यक्रमहरू हामीले बढी जोड दिनुपर्छ। यसपालि त्यसैले हामीले नीति तथा कार्यक्रममा यी कुराहरू पनि राखेका छौँ। सँगसँगै यो अहिले चाहिँ नसर्ने रोगका विषयमा पनि यो व्यायाम, योग लगायतका कुराहरू पनि राखेका छौँ। हामीले प्राकृतिक अगाडि बढाएका छौँ।
प्राकृतिक चिकित्सा पद्धतिलाई पनि अँगाल्नुपर्ने छ खालको छ।
र खानपान, आहार विहार, मैले चाहिँ अहिले सबभन्दा ठुलो कुरा के देखाएको छु भने हजुरले भन्नुभयो कुपोषणको कुरा, त्यहाँ खानाको अभावका कारणले हुने कुपोषण त छँदैछ। हामीसँग हाम्रै बारीमा फलेको कुरा जसले जुन पौष्टिक तत्त्व छ त्यसलाई पनि हामीले राम्रोसँग खान नजानेको कारणले पनि हामी कुपोषणको शिकार भइरहेको अवस्था छ।
भनेको सुदूरपश्चिममा अझै बढी सशक्तिकरणको क्षेत्रमा अझ बढी काम गर्नुपर्नेछ। जति पूर्वाधारलाई हामी महत्त्व दिइरहेका छौँ त्योभन्दा बढी महत्त्व चाहिँ यसलाई दिनुपर्छ भन्ने हो निष्कर्ष।
होइन, त्यो त दिनैपर्छ। अर्को अब पहाडमा फल्ने तपाईँको भटमास, पहाडमा फल्ने सिमी सबै हामीले यता निर्यात गरिरहेको छौँ। भटमासमा मासुभन्दा बढी प्रोटिन, 2% बढी प्रोटिन छ भनेको छ। सिमीमा प्रोटिन, हाई प्रोटिन छ होइन। अब त्यो कुरा चाहिँ हामीले निर्यात गरेर आफू नखाएर निर्यात गरेका छौँ। अनि हामीले यहाँबाट ठुल्ठुला प्लान्टमा कुट्या चामल कहिले कति कति महिना अगाडि कुट्या चामल लिएर चाहिँ खान्छौँ होइन, त्यो खालको छ। त्यसैले हाम्रो जीवनशैलीमा, हाम्रो आहार विहारमा हामीले परिवर्तन ल्याउनुपर्छ। त्यो ल्याउनलाई चेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ। मैले आफैले पनि चाहिँ यो ठाउँ ठाउँमा यो बोल्दै आएको र हाम्रा कार्यक्रममा यसलाई चाहिँ जोड दिनुपर्छ भन्दै आएको छु।
अब जाँदा जाँदै निर्धारित समय सकिन आँटेको छ। जाँदा जाँदै आगामी आर्थिक वर्षमा प्रायोरिटीका हिसाबले 1, 2, 3 भन्ने हो भने तपाईँका प्राथमिकता चाहिँ यो बजेटको सीमितताभित्र रहेर अहिले जुन बजेट प्रस्तुत भएको छ त्यो बजेटलाई केन्द्रमा राखेर 1, 2, 3 भनेर यसरी क्याटेगोराइज गर्ने हो भने मुख्य प्राथमिकताहरू के हुन् अर्को वर्षका लागि, अब आउँदो आर्थिक वर्षका लागि?
आगामी आर्थिक वर्षको लागि हामीले यो हाम्रो मन्त्रालयले गरेको प्राथमिकता भनेको एउटा स्वास्थ्यमा सुधार, अहिलेको अवस्थाबाट केही न केही सुधार बदल्नुपर्छ, स्वास्थ्य स्थितिलाई सुधार्नुपर्छ भन्ने हाम्रो प्राथमिकता हो।
बदल्नु पर्यो,
अर्को प्राथमिकता भनेको हाम्रो शिक्षा, मैले अघि भनिहालेँ, हामीले नमुना विद्यालय छनौट गरेर त्यहाँ गुणस्तरीय शिक्षाका लागि हामीले जोड गरेका छौँ, प्रयत्न हुनेछ।
प्रयत्न हुने भयो,
अब तेस्रो भनेको हाम्रो चाहिँ मन्त्रालयभित्र महिला अहिले 2082 टु 92 भनेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक दशक भनेर घोषणा गरेका छौँ हामीले। त्यसमा चाहिँ हामीले बजेट पनि राखेका छौँ। महिला बालबालिका र ज्येष्ठ नागरिकको अवस्था सुधार गर्नका लागि, बालबालिकाको, महिलाको, ज्येष्ठ नागरिकलाई सम्मानित जीवन बिताउनका लागि र उहाँहरूका अनुभवलाई युवा पुस्तामा हस्तान्तरण गर्नका लागि कार्यक्रमहरू राखेका छौँ।
हस्तान्तरण गर्ने,
त्यो चौथो भनेको हाम्रो युवा र खेलकुद जगत, खेलकुदलाई सुदूरपश्चिमले अरू क्षेत्रमा इन्डिकेटरहरूले गरिबीको कुरा आयो, अरू स्वास्थ्यको कुरा आउला, अरू कुरामा पछाडि देखिए पनि खेलकुदले सुदूरपश्चिमलाई चिनाएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाएको छ।
खेलकुदले चाहिँ चिनाएको छ
त्यसैले खेलकुद क्षेत्रलाई प्राथमिकता राख्नुपर्छ। अहिले अर्को एउटा समस्या भनेको दुर्व्यसनबाट, लागु औषधबाट युवाहरूलाई निकाल्नु लाउनु पर्नेछ।
युवाहरूलाई निकाल्नका लागि रचनात्मक काममा त लाउनै पर्यो।
त्यो भएको त्यो रचनात्मक काममा लाउनका लागि हामीले हाम्रा एक्टिभिटीहरू त्यस्ता रचनात्मक गतिविधि बढाउँछ, खेलकुद मार्फतबाट, अन्य रचनात्मक गतिविधि मार्फतबाट त्यसरी जानुपर्छ भन्ने लागेको छ।
हस्, हुन्छ। यो समय छोटो समय थियो, त्यसकारण मन्त्रालयका धेरै गतिविधिहरू त समेट्न सकिएन। अर्को श्रृङ्खलामा फेरि संवादको यो बाँकी अंश रहनेछ। आजका लागि समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद छ यो अवसर मलाई प्रदान गर्नुभएकोमा।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहाँनिर बिट मार्छौँ। सुदूरपश्चिममा आएर आज हामीले सामाजिक विकास मन्त्रालयभित्रै बसेर यो कार्यक्रम छायाङ्कन गरेका हौँ र मेघराज खड्का यो मन्त्रालयको नेतृत्वमा हुनुहुन्छ मन्त्रीज्यू, उहाँसँगको संवाद श्रृङ्खला यहाँनिर बिट मार्छौँ। कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया भए व्यक्त गर्नुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्, हेर्दै गर्नुहोला एनटीभी कोहलपुर। नमस्कार।